हाम्रा सङ्गठनहरू त जस्तो पञ्चायतकालमा एक खालको भजन मण्डलीको रूपमा प्रयोग भयो, एउटा व्यवस्था थियो, सबै चाहिँ विरोधीहरूको पक्षमा चाहिँ प्रयोग गर्ने काम चाहिँ भयो। र अहिले पनि हामी कता कता त्यही आँखाले हेर्छौँ कि नेपाल टेलिभिजनको आजको गतिविधि, रेडियो नेपालको त्यही भएको छ र त्यस्तो भएको छैन नि। अहिले त बहुदलीय व्यवस्था आयो होइन, कुनै राजा महाराजा पनि छैन, कुनै पञ्च महानुभावहरू पनि छैन, उनीहरूको गुणगान गाइदिनु पर्ने, उनीहरूलाई जोगाइदिनु पर्ने त छैन। पहिलेको तुलनामा अहिले चाहिँ ऊ पनि तपाईँको एक खालको निष्पक्ष ढङ्गले धेरैभन्दा धेरै सूचनाहरू सञ्चारण के अरे सूचित गर्ने, जनतालाई सूचित गर्ने, सूचनाको प्रसारण गर्नेदेखि लिएर सबै काम चाहिँ गरिराखेको छ। तर हाम्रो चाहिँ चासो कहाँनिर छ भने यो चाहिँ आधुनिक चाहिँ के अरे प्रविधिको विकास भइसक्यो, धेरै चिजहरू चेन्ज भइसक्यो, त्यो अनुसार यो चाहिँ अझै पनि फङ्सन गर्न सकेन भने त्यसलाई त्यो अनुरूपको चाहिँ के अरे फङ्सनेबल पनि बनाउनु पर्यो, यो चाहिँ कन्स्ट्रक्टिभ पनि हुन सकेन, यो प्रोडक्टिभ पनि हुन सकेन, त्यो पनि बनाउनु पर्यो र यो कम्पिटेटिभ पनि हुनु पर्यो, कम्पिटिसनमा जाने पनि हुनु पर्यो होइन। त्यो कारणले पनि हामीले यो ऐन ल्याएको। तेस्रो कुरा के छ भनेदेखि यो ऐन ल्याउनुको अर्को कारण के छ भनेदेखि अब नितान्त हिजो चाहिँ यी संस्थाहरू खोल्दाखेरि सेवाको लागि मात्रै खोलेको, जनतालाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने मात्रै खोलेको। जुन बेला चाहिँ नेपाल टुलाई चाहिँ क्लोज सोसाइटी थियो होइन, बहुदलीय व्यवस्था आइसकेपछि नेपाल चाहिँ खुला सोसाइटी भयो, त्यसबाट अहिले चाहिँ झन् धेरै खुला भयो होइन। र यो खुला सोसाइटीमा चाहिँ हामी निजी क्षेत्रलाई पनि समावेश के अरे प्रवेश गरायौँ। निजी क्षेत्र र सरकारी क्षेत्र भनेपछि प्रतिस्पर्धा हुने भयो, निजी निजीभित्र पनि हुने भयो, सरकारी सरकारीभित्र हुने भयो, सबै एक खालको चाहिँ यो जे खालको यो चाहिँ खुलापन आयो, खुलापनले चाहिँ कम्पिटिसनको ज्यादा चाहिँ माग गर्यो। तर हाम्रो कमिटी, हाम्रो चाहिँ संस्थाहरू चाहिँ खालि हामी त सरकारले चाहिँ सेवा गर्न चाहिँ गठन गरेको भन्ठानेर सेवा पनि राम्रोसँग पुर्याउन नसक्ने, त्यो कम्पिटिसनमा पनि जान नसक्ने, आफ्नो प्रोफेसनलिजम पनि विकास गर्न नसक्ने। त्यस कारणले मुख्य उद्देश्य त यी संस्थाहरू चाहिँ अब तपाईँहरू सब धेरै मान्यहरूले भन्नुभयो होइन, राज्यको स्टेटको चाहिँ आफ्नो चाहिँ के अरे कुनै त्यस्तो सूचना प्रवाह गर्ने संस्था, जनतालाई सेवा गर्ने संस्था हुने कि नहुने, स्टेट बलियो बनाउनलाई यस्ता संस्थाहरू हुनुपर्छ। यस्ता संस्थाहरू पारदर्शी के अरे बायस हुनु भएन होइन, सबै चाहिँ के अरे समाचार जस्ताको तस्तै आयो भन्ने कुरा चाहिँ जे कुरा छ त्यस्तो चाहिँ होइन। त्यस कारणले चाहिँ यो सेवाको पनि काम गर्नुपर्ने छ, यसले सेवा गर्दै गर्दै यसले चाहिँ कम्पिटिसनमा पनि आफूलाई खरो उतार्नुपर्ने छ यी संस्थाहरूले। त्यस कारण यसलाई कम्पिटेटिभ पनि बनाउने, कन्स्ट्रक्टिभ प्रोडक्टिभ पनि बनाउने र राजस्व वृद्धि गर्ने, कमसेकम आफ्नो चाहिँ तिमीहरू आफै कमाएर खाऊ न भनिदिएको छु मैले, राजस्व बढाउने काम गर तिमीहरूले होइन, र कम्पिटिसनमा पनि जाऊ। रेडियो नेपाल चाहिँ किन राष्ट्रको चाहिँ रेडियो होइन, अहिलेसम्म राष्ट्रको रेडियो नेपालै हो नि, तर चाहिँ भन्नेले अर्कोलाई दावा गरिसकेको रेडियो कान्तिपुर राष्ट्रको के अरे रेडियो भन्ने, रेडियो नेपाल त राष्ट्रको नेपाल रेडियो नेपाल बन्नुपर्छ भने, एनटिभी नेपालको चाहिँ टेलिभिजन हुनुपर्छ, नेपालको सबै ठाउँमा पुग्ने, सबै ठाउँको जनतालाई सेवा गर्ने। आज चाहिँ तपाईँको चाहिँ प्राइभेट चाहिँ के सेक्टरले चाहिँ आएको गरे होला, सञ्चालन गरे होला क्या, टेलिभिजन काठमाडौँमा पपुलर होला, पोखरामा या चाहिँ विराटनगरमा पपुलर होला, तर गाउँको कुना कुनामा चाहिँ पुर्याउने काम त रेडियो नेपालले गरे हो नि, समाचार सम्प्रेषण गर्ने काम नेपाल टेलिभिजनले गरे हो नि। त्यसको कभरेज पनि बढाउनु पर्नेछ, त्यसको क्षमता पनि बढाउनु पर्नेछ, त्यसको लागि पनि यो नयाँ ऐन चाहियो हामीलाई। र त्यो संस्थाभित्र चाहिँ यति धेरै चाहिँ लेथार्जिक भइसक्यो। एउटा उदाहरण भन्छु मैले, यो यिनै संस्था पनि त्यस्तै हो होइन। नेपाल टेलिकमको चाहिँ अहिले कर्मचारीको एभरेज चाहिँ एज चाहिँ 54 भइसक्यो, नयाँ मान्छे नै इनरोल छैन, स्थायी मान्छे खालको कोही मान्छे गएको छैन। यता डेली वेजमा काम गरिरहेको छ, यता करारमा काम गरिरहेको छ, एउटा अस्थायीमा काम गरिरहेको छ, स्थायी नै कर्मचारी थोरै छ। चिया खाएर गफ गरेर क्यान्टिनमा गफ गरेर बस्ने भइरहेछ तिनीहरू। त यस्तो चाहिँ चिज ठाउँमा चाहिँ अहिले नै हामीले चाहिँ कर्मचारी यति यति उति राख्ने भन्यो भने त्यो अवैज्ञानिक हुन्छ। कुनै पनि संरचनाको चाहिँ कर्मचारीको चाहिँ तपाईँको सङ्ख्यादेखि लिएर सारा चाहिँ ऐनमै तोकिदिने हो भने त हाम्रो नियमावली चाहिँ के अरे म चाहिँ व्यवस्थापन गर्नुपर्ने होला, या चाहिँ अर्को चाहिँ विनियमावली बन्छ, कर्मचारी विनियमावली त्यसै बनाए होइन होला, आर्थिक विनियमावली त्यसै बनाए होइन होला कुनै ऐन अन्तर्गत। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि पनि एकपल्ट अध्ययन गरेर एउटा स्टडी गरेर यसको चाहिँ ओएनएम गर्नुपर्ने छ। मान्यज्यूले कुरो उठाउनु भयो, एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो कि ओएनएम गर्नुपर्ने छ। ओएनएमले चाहिँ के भन्छ, अब हाम्रो चाहिँ अहिले चाहिँ के अरे करिब करिब 1100 को तादादमा भएको दुईवटा संस्थाको कर्मचारीलाई कतिमा झार्दाखेरि उपयुक्त हुन्छ, कति चाहिँ के अरे ओभर स्टाफिङ भएर बसेको छ। आजको दिनमा चाहिँ के अरे बढीभन्दा बढी चाहिँ तपाईँको क्यापेबल कर्मचारी हुनु पऱ्यो, आइटीको के अरे इन्जिनियर हुनुपर्ने होला, सिभिल इन्जिनियर हुनुपर्ने होला, हाम्रो त धेरै जसो मेकानिकल इन्जिनियर हुनुपर्ने होला, अब चाहिँ टिप्पणी उठाउने प्रशासनिक खालको कर्मचारी त धेरै घटाउनु पर्ने होला नि त। त्यस कारण यो सबै ओएनएम गर्छ भने सङ्गठन र चाहिँ म्यानेजमेन्टको जे के अरे व्यवस्थापनको जे चाहिँ सिद्धान्त, त्यो सिद्धान्त अनुसार चाहिँ यसको चाहिँ अध्ययन गरेर मात्रै रेडियो नेपालमा अब कस्तो कर्मचारी राख्ने, कति राख्ने, दरबन्दी कसरी निर्धारण गरेर कति राख्ने भन्ने कुरो निर्धारण गर्न सकिन्छ। त्यो निर्धारण भइसकेपछि बल्ल अहिले भएकोलाई चाहिँ अब को को चाहिँ आवश्यक छ अहिले चाहिँ लागि त्यो राख्ने, बाँकीलाई चाहिँ अन्यायपूर्वक होइन। अब त्यो खोलो तारे लौरो बिर्सने चाहिँ काम चाहिँ सरकारले गर्दैन, सबैलाई ससम्मान चाहिँ तपाईँको उनीहरूलाई विदाई गर्छ। के के होला विभिन्न विधि प्रक्रियाहरू छन् हामीसँग, त्यो गरेर चाहिँ हामीले चाहिने चाहिँ चिजहरू राख्नु पऱ्यो। सेतो हात्ती चाहिँ पाल्ने चाहिँ होइन। रेडियो नेपाल पनि अब सेतो हात्ती बनेर काम छैन, नेपाल टेलिभिजन सेतो हात्ती बनेर काम छैन, उनीहरू कन्स्ट्रक्टिभ हुनु पऱ्यो, उनीहरू काम गर्नु पऱ्यो भनेर त्यो सबै उद्देश्यको लागि हामी यो चाहिँ के अरे विधेयक चाहिँ ल्याएको हो।